सभापतिज्यू, प्रमुख अतिथिज्यू, कार्यक्रममा उपस्थित वडा अध्यक्षज्यू, पूर्व गाविस अध्यक्षज्यू, लामो समय पेसागत जीवनमा रहेर सेवा गर्नुहुने आदरणीय व्यक्तित्व भद्र बस्नेतज्यू, हाम्रो लक्ष्मी गाविका प्रजु, त्यसै गरेर यो शान्ति आविका पूर्व व्यवस्थापन समितिका अध्यक्षज्यू, उपस्थित हाम्रो भर्खरै निवृत्त आदरणीय लक्ष्मी सर, हाम्रो बोजेवडार आविका प्रजु सँगै उपस्थित समस्त अभिभावकज्यूहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिला म तपाईँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। शान्ति आबी पूर्वाधारमा अलि आत्मनिर्भर बनेको जस्तो महसुस मलाई भएको छ। हाम्रो अगाडि चार कोठे बिल्डिङ छ, हामी आज तीन कोठे बिल्डिङबाट कार्यक्रम सञ्चालन गरिरहेका छौँ र अघिल्तिर अलिक बलियै खालको एउटा संरचना छ हामीसँग, यो ट्रस्ट संरचना। यसको आयु पनि लाग्छ 50 वर्ष। यो बिल्डिङको सरदर त्यसको पनि आयु छ के, त्यो दुई कोठे भवनको। र त्यो दुई कोठे भवन यस्तो सम्भावना बोकेको छ, त्यसलाई मर्मत गरेर चार कोठा पनि बनाउन मिल्छ। त्यो हेर्नुहोस्, चार कोठा, तीन कोठा, चार कोठा, यति गरेपछि मलाई लाग्छ शान्ति आबीमा कक्षा कोठाहरू पुरा हुनेछन्। अब रह्यो शान्ति आबीमा शौचालयको कुरा। हामी जान्दछौँ, किनभने हामी नगरभरिका प्रत्येक विद्यालयहरू, प्रत्येक हाम्रा सङ्घ संस्थाहरू नियमित रूपमा हिँडिरहेका छौँ, हेरिरहेका छौँ। मात्रै के भने स्रोत साधनका कारणले अब पहिला कहाँ गर्ने, प्राथमिकता के भन्ने कुरा के। आज हामी यो विद्यालयमा छौँ, यो विद्यालयभन्दा धेरै गुणा कमजोर संरचना भएका विद्यालयहरू हाम्रो नगरपालिकाभित्र छन्। यो विद्यालयभन्दा अत्यन्तै जीर्ण र कमजोर विद्यालयहरू पनि हामीले सँगसँगै लैजानुपर्ने भएको कारणले हामीले जान्दा जान्दै पनि पूर्वाधारका कुराहरू, केही कुराहरू जो अगाडि बनाउनु पर्थे तिनको पालो अलिक पछाडि आउने जस्तो अवस्था भएको छ। हामी आज बिहान पर डाँडा गाउँबाट फराकिलो बाटो अघिल्लो साल मात्रै स्तरोन्नति गरेको बाटो प्रयोग गरेर घोपटार पुग्यौँ। घोपटारमा ठुलो पोखरी, करिब 50,000 लिटरको पोखरी, त्यहाँनिर सोलर लिफ्टिङ, घोपटारमा रहेका करिब 35 घरभन्दा माथि जनसमुदायको प्रत्येक घर छेउमा सिंचित हुने खालको अवस्था, त्यसको अवलोकन। त्यसपछि हामी फेरि निस्क्यौँ। अहिलेको साल खन्नका लागि टेन्डर भइसकेको करिब 40 लाखभन्दा माथिको टेन्डर भइसकेको हाम्रो जुन घोपटारबाट यो वडा कार्यालय निस्किने बाटो, त्यो बाटो हुँदै आयौँ। वडा कार्यालय धमाधम बन्दैछ, त्योभन्दा अलि माथि आयौँ। रेडक्रस भवन अत्यन्तै राम्रो शोभा दिने भवन बनेको छ। त्यसभन्दा अलि वर आउँदाखेरि यो हाम्रो यहाँभन्दा अलिकति मुनि उर्गेन सोइलिङ गुम्बा जुन बन्ने अवस्थामा, बन्दै गरेको अवस्थामा छ, त्यसपछि हामी यहाँ आइपुग्यौँ। यो किन भनिरहेको छु भने पूर्वाधारको विकासको क्रम एकदम द्रुत गतिमा चलिरहेको छ बडहरेमा। बडहरे सँगसँगै नगरपालिकाका विभिन्न वडामा पनि अहिले चलिरहेछ। हामीले अघिल्लो साल र यो साललाई नगरपालिकाले घोषित रूपमै पूर्वाधारको वर्ष, विद्यालयको पूर्वाधार, स्वास्थ्यको पूर्वाधार, त्यसै गरेर वडा कार्यालयहरू हामीले सधैँभरि सेवा लिने हाम्रा मुख्य अड्डा नगरपालिका वडा कार्यालय, के अरे वडाको मुख्य अड्डा वडा कार्यालय र यिनीहरूको स्तर बनाउने क्रममा हामी छौँ। हामी पूर्वाधार वर्षमा छौँ। पूर्वाधार सँगसँगै अन्य कुराहरू पनि, कृषिसँग जोडिने कुराहरू, पर्यटनसँग जोडिने कुराहरू, जनजीविकासँग जोडिने कुराहरू, यी हरेक कुराहरूमा हामी लागिरहेको हुनाले हाम्रा पूर्वाधारहरू धमाधम सेवाका लागि हामीले चाहिँ सञ्चालन गर्ने क्रममा छौँ। हिजो मात्र हामीले मगरटारको तल भदौरे भन्ने ठाउँमा जुन सुदेवी कन्स्ट्रक्सनबाटै निर्मित भवन पनि शुभारम्भ गरेको चाहिँ अवस्थामा छौँ। अब क्रमशः हामी यसरी नै अन्य भवनहरू पनि सुरु गर्दैछौँ, सेवाहरू आरम्भ गर्दैछौँ। उपस्थित महानुभावहरू, अहिलेसम्म मैले तपाईँहरूलाई पूर्वाधारको कुरा भने। अब रह्यो यो घरहरूले पढाउनेवाला छैनन्।
घरहरूले मात्रै राम्रो शिक्षा दीक्षा हुनेवाला छैन। अब तपाईँहरू अभिभावकको र शिक्षक स्टाफहरूको, मलाई लाग्छ हलेसी तुवाचुङ नगरपालिकामा मानव संसाधन अलिक राम्रै भएको विद्यालयमा यो पर्दछ। विद्यालयले आफ्नो गुणस्तर पनि विश्वसनीय ढङ्गबाट अगाडि बढाइरहेको अवस्था छ। आउने समयमा अभिभावक र शिक्षक अनि हामी जनप्रतिनिधि मिलेर अघि वडाध्यक्षज्यूले भने जस्तै यो विद्यालयलाई नयाँ ढङ्गले, किनभने यो हाइवेको छेउको विद्यालय आउने समयमा अझै सम्भावनाहरू बोकेको विद्यालयका विद्यार्थीहरू अरू विद्यालयका तुलनामा अलिक कम घटेको विद्यालयमा पर्छ, किनभने अझै पनि राम्रो विद्यार्थीको यहाँ सहभागिता पठन पाठनमा छ। त्यस कारणले पनि आउने समयमा सम्भावना बोकेको विद्यालय पूर्वाधारका हिसाबले, मानव संसाधनका हिसाबले, हरेक हिसाबले एउटा भविष्य बोकेको विद्यालय हुनाले म विद्यालय व्यवस्थापन समिति, आफ्नो विद्यालयको शैक्षिक टिम यहाँहरू सम्पूर्णलाई अझै मेहनत गरेर यो विद्यालयलाई यो एरियाकै एउटा विश्वसनीय भरलाग्दो र आकर्षणको केन्द्र बनाउन हुनको लागि अनुरोध गर्न चाहन्छु। हाम्रा तर्फबाट, पालिकाका तर्फबाट हुने सहयोग यहाँको व्यवस्थापनका लागि निरन्तर रहने कुराको पनि म यहाँहरू माझमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब पानी परिरहेछ लाग्छ, हिजोदेखि हामीले हाम्रा स्कुलहरूको हस्तान्तरण कार्य सुरु गरेका छौँ। हिजैदेखि पानी पनि परेको छ। हिजो मगरटारमा कुरा पनि भयो, यो स्कुल अलि अगाडि सुभाषले बुझाएको भए त पानी अलि अगाडि नै आउँथ्यो कि भन्ने कुरा पनि भयो। छोटो समयमा हलेसी तुवाचुङ नगरपालिकामा हामी करिब 7 वर्षदेखि काम गर्दै आएको छौँ। यो बिचमा निर्माण कम्पनीको तर्फबाट अत्यन्तै चाँडो र अत्यन्तै गुणस्तरीय ढङ्गबाट बनेका भवनमा यो पर्दछ। त्यस कारणले म निर्माण व्यवसायी मेरो प्यारो भाइ सुभाषलाई एकदमै धन्यवाद दिन चाहन्छु र निर्माण व्यवसायीका रूपमा उज्जवल भविष्यको समेत कामना गर्न चाहन्छु। र उपस्थित सम्पूर्ण महानुभावहरू, यो शान्ति आबी परिवारलाई बधाई दिँदै र यो कार्यक्रममा उपस्थित हुने यो कार्यक्रमको अवसरका लागि धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।